दर्शकवृन्द नमस्कार। दृश्यमा देखिराख्नु भएको यी युवा केही दिन अगाडि मात्रै दुबई गएका थिए
अब आइसकेपछि त किन रुनु नि, सही सलामत आइसकेपछि त। अब सही सलामत आइसक्यो किन रुनु अब।
परिवारको अवस्था राम्रो बनाउनुको लागि, दुई पैसा कमाउनुको लागि, तर विडम्बना यिनको सपना त्यहाँ गएर टुट्यो। आफूले चाहेको जस्तो काम पाउन नसकिसकेपछि आज भने यिनलाई वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको टिमबाट रेस्क्यु गरेर नेपाल झिकाउन सफल भएको छ।
म केही पनि भन्न
होइन,
धेरै एकदम खुसी छु। सरहरूलाई पनि धेरै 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 धन्यवाद दिन्छु। यो पुरै टिमलाई धन्यवाद दिन्छु म, एकदम हृदयदेखि नै धन्यवाद दिन्छु।
बधाई छ तपाईँले साली पाउनु भएको छ, तपाईँले के भन्नुहुन्छ?
खुसी नै छु सालीको।
एकछिन सुनौँ त ल तपाईँकै मुखबाट सालीजी भनेको।
होइन, खुसी छु एउटा सम्बन्ध थपेर।
र आज हामीले यही विषयमा भिडियो बनाउनेछौँ। यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यस्तो छ छोरालाई अब उसले अलिकति अब शारीरिक उसले गर्दा पनि सकेन, अब भर्सक नपठाउने, हजुर नपठाउने, अब यतैतिर केही कार्यहरू बरु।
अब नपठाउनु। साँच्चै नै भिडियो मार्मिक रहेको छ, भिडियोलाई सेयर पनि गरिदिनु होला। यतिखेर तपाईँ ब्ल्याक अनलाइन टिभीबाट हेर्दै हुनुहुन्छ र रेड अनलाइन टिभीबाट एकैसाथ हेर्दै हुनुहुन्छ।
होइन, अब त नेपालमै के गर्नु पर्ला, अब विदेश नजाने।
अब विदेश जान इच्छा छैन
अब पहिलोचोटिमै ठगिहाल्यो, पहिलोचोटि गएको मान्छे फेरि के जानु अब।
भनेपछि यो पटक तपाईँ पहिलोचोटि जानुभएको थियो।
हजुर नमस्ते।
विशाल सर, आजको विषय तपाईँबाट जाउँ, के भएको हो खास? भाइको चाहिँ कसरी रेस्क्यु गर्न सफल हुनुभएको थियो, को मार्फतबाट चाहिँ तपाईँमा चाहिँ यो केस आएको हो खास?
अब यसमा त अब तपाईँले कुरा उठाइहाल्नुभयो होइन। आजको विषयवस्तु भनेको चाहिँ भाइ दुबई जानुभएको रहेछ। दुबई गइसकेपछि त्यहाँ भने काम नपाएपछि सेलरी त अब काम पुरै गरेकै थिएन, सेलरी कुरा छोडौँ, भने काम नपाइसकेपछि भाइले चाहिँ घरमा कन्ट्याक्ट गर्नुभएछ, काम भने जस्तो काम भएन होइन, यहाँ चाहिँ मलाई भने जस्तो काम लगाइएन, कुक भनेर पठाएको होइन, Kitchen helper भनेर पठाएको, यहाँ चाहिँ मलाई क्लिनर काम लगाइयो, त्यसमाथि पनि मेरो शरीरले काम गर्न नसक्दै नि काम लगाइयो भन्ने खालको चाहिँ उहाँले घरको परिवारसँग कुरा राख्नु भएको रहेछ।
Helper, kitchen helper.
राखिसकेपछि उहाँहरूले आफ्नो तर्फबाट पहल गर्दै गर्ने क्रममा चाहिँ अब आन्टी सिमरन चाहिँ उहाँहरू चाहिँ हामी भएको ठाउँ ठोकिनु भयो। उहाँ र सिमरन नै, आन्टी र सिमरन नै आउनु भइसकेपछि हामीले त्यहाँ बुझ्यौँ, बुझेर मेन पावरसँग चाहिँ कुरा गऱ्यौँ। मेन पावरको साथीहरूसँग कुरा गर्दाखेरि मेन पावरको साथीहरूले के भन्नुभयो भने उहाँलाई भने काम हामीले दिइरहेछौँ, भने स्यालेरी पनि दिलाउँछौँ, उहाँले चाहिँ अब काम गर्नु नचाहेको हो भन्ने खालको कुराहरू आयो। दुई चार दिन त त्यही कुरा
यो कसरी हुन्छ? एकजना युवा जो नेपालबाट काम गर्नको लागि अर्काको देशमा गएको हुन्छ तर काम गर्न नसक्ने, यो सिर्जना हुन्छ, हुन सक्छ?
यस्तो हुन्छ। कति प्रायः चाहिँ तपाईँको यहाँबाट गएपछि अब यहाँ 8-10 घन्टा काम गरेको मान्छे 12-15 घन्टा काम गर्दाखेरि अलिक गाह्रो हुन्छ, काम गर्नु नसक्ने पनि हुन्छ, किनभने बानी पनि हुँदैन कसैलाई। उहाँलाई चाहिँ गएर काम गर्ने सिलसिलामा बिरामी हुनुभएछ कि, अब शरीरले नै नदिएपछि त काम गर्नु त सकेन मान्छेले। अनि त्यो बिरामी भइसकेपछि मैले चाहिँ यो तपाईँहरूले मलाई भनेको क्लिनर हेल्पर भनेर पठाएको, यहाँ चाहिँ तपाईँको चाहिँ अर्कै काम लगाउनु भयो, मलाई त्यो काम पनि मन परेन, त्यसमाथि मेरो शरीरले पनि काम गर्नु नसक्ने भएपछि के भने काममा लाउनुहोस्
होइन, तपाईँले नघुमाइकन भन्नु, सर्टकट भन्नु न अलिकति। विशाल सर, तपाईँको तर्क ठिक छ तर अलिकति सर्टकट भन्नु, धेरै नघुमाउनु।
त्यो भनिसकेपछि उहाँहरूले नसुनिसकेपछि मेन पावर व्यवसाय साथीहरूले नसुनिसकेपछि उहाँहरू चाहिँ हामी कहाँ आयो, हामीले कुरा गऱ्यौँ। कुरा गर्दा पनि उहाँहरूले अलि नसुनाए जस्तो भएपछि विभागमा पठाएर उहाँलाई चाहिँ आज नेपाल ल्याउन सफल भएको छौँ हामी।
आजको टिकट कोबाट चाहिँ आएको हो? स्वयं उहाँले नै आफै प्रोभाइड गर्नुभएको आफ्नो लागि या अथवा मेन पावरको तर्फबाट के थियो?
होइन, टिकटलाई चाहिँ मेन पावरले नै काटिदिनु भयो, तर धेरै पहल गरिसकेपछि धेरै धेरै प्रोसेसिङमा गएपछि उहाँहरूले नै अहिले टिकट काटेर ल्याइदिनु भएको छ।
हुन्छ, म भाइसँग कुरा गर्न चाहन्छु। तपाईँको नाम चाहिँ के पर्यो?
मेरो दिवस चन्द्र सुवार।
दिवस चन्द्रजी। अब तपाईँ दुबई कसरी पुग्नुभयो? को मार्फतबाट चिनजान भयो त्यो मेन पावर, होइन, कसरी पुग्नुभयो?
त्यो एउटा साथीको साथीबाट हो, त्यहीँ रुम नजिकै बस्छ, अनि त्यही विश्वासमा मेन पावर लगाएर गयो, अनि त्यहाँबाट पठाउनु।
तपाईँलाई बोल्न अलिकति अप्ठ्यारो फिल भइरह हो, अलिकति कम्फर्टेबल भएको छैन जस्तो लाग्यो हो, अलिकति सानो बोल्नु हुँदो रहेछ।
बोली
बोली त
यस्तै हो पहिलेबाट।
ठिक छ। कति लगानी गरेर जानुभएको थियो खास त्यहाँ?
लगानी 1.80 हो।
1,80,000 तिरेर जानुभयो। कति महिनामा आज आउन सफल हुनुभएको छ?
आज ठ्याक्कै लगभग 3.5 महिना।
3.5 महिनामा तपाईँले 1,80,000 लगानी गरेर जानुभएको थियो, उठाउन सफल हुनुभयो कि के छ यसमा?
अब उठाउन त सफल त भएको छैन। त्यो फ्लाइटको आउने जाने उनीहरूले कटाए, अनि उता अलिअलि उनीहरूले भिसा क्यान्सलको पैसा तिनीहरूले तिर्दिए, त्यति नै हो, अरू त के हो।
के भन्नुहुन्छ उहाँहरूले? अब लागेको लागत म के फिक्स कति पर्सेन्ट भनौँ न, यति चाहिँ हाम्रो लागत लागेको छ, त्यो कटाएर तपाईँलाई दिन्छु भन्नुभएको छ अथवा के छ यसमा?
दिन्छु त भनेको छैन।
दिन्छु भन्नुभएको छैन है।
त्यो छैन।
तपाईँ के कामको लागि जानुभएको थियो खास?
म 5 स्टार होटलमा किचन हेल्पर भनेर गएको।
किचनको।
हजुर।
तपाईँ पहिलेदेखि किचन सम्बन्धी नै काम गर्नुहुन्थ्यो होइन?
म चाइनिजको कुक पनि हो, म 4 स्टार होटलसम्म मैले वेटर पनि गरेको, चाइनिजको कुक पनि हो म, त्यही भएर किचन हेल्परमा इन्टरभ्यू दिएर गएको हो। तर क्लिनर सप्लाई कम्पनीमा हाल्दैछ।
भनेपछि क्लिनिङ काममा पर्नुभयो तपाईँ। त्यहाँनिर कति घन्टा चाहिँ काम गर्नुपर्ने थियो खास तपाईँहरू?
12 घन्टा।
12 घन्टा। तपाईँलाई जसरी सुरुवाती चरणमा जे भनिएको थियो त्यो काममा चाहिँ यति घन्टा काम गर्नुपर्ने रहेछ भनिएको थियो नि, त्यो नै भयो कि अथवा के चेन्जिङ के छ त यसमा?
अब सुरुमा 8 घन्टा भन्यो, अनि लास्ट अनि पैसा लिइसकेपछि मेन पावरले हिँड्ने दिन चाहिँ अनि 11 घन्टा भन्यो, उहाँ पुगेपछि 12 घन्टा, जाँदा आउने बेला जाँदा आउँदा ड्युटी जाँदा आउँदा 3 घन्टा 3.5 घन्टा लागिहाल्छ, सुत्ने टाइम 5-6 घन्टा, त्यसमा पनि अब कसरी।
जुन त्यो 1,80,000 तपाईँले लिएर जानुभएको थियो नि, आफ्नै गोजीबाट हालेर जानुभएको कि ऋण लिएर जानुभएको थियो?
होइन, ऋण पनि हो अलिअलि, आफूले अलिअलि ऋण पनि हो।
अब के छ त, अब भोलिका दिनमा फेरि पनि काम गर्नु पर्ला, विदेश फेरि जानुहुन्छ कि अथवा म नेपालमै के गर्छु भन्ने सोच के बनाउनु भएको छ?
होइन, अब त नेपालमै के गर्नु पर्ला, अब विदेश नजाने।
अब विदेश जान इच्छा छैन
अब पहिलोचोटिमै ठगिहाल्यो, पहिलोचोटि गएको मान्छे फेरि के जानु अब।
भनेपछि यो पटक तपाईँ पहिलोचोटि जानुभएको थियो।
हजुर।
हजुरको नाम चाहिँ के पर्यो? नमस्कार।
नमस्ते, मेरो नाम रमादेवी सुवार।
हजुर,
रमादेवी सुवार,
गाउँ चाहिँ कहाँ हो हजुरहरूको?
कैलाली।
कैलाली जिल्ला।
हजुर, कैलाली धनगढीमै।
कैलाली कहाँ हो? धनगढी नै।
हजुर, बजार।
ओहो, गोपी हमालको एरियाको हुनुहुँदो रहेछ होइन?
हजुर,
के छ मेयर साहबको ठिक छ नि खबर?
ठिकै छ।
राम्रो बनाउनु भएको छ भन्ने सुनेको छु है धनगढी।
हजुर, अहिले त राम्रो छ। अब म नगएको नि अलि नै वर्ष भयो।
पहिलाको धनगढी र अहिले धेरै परिवर्तन भएन?
धेरै फरक छ, धेरै फरक छ।
धेरै परिवर्तन छ है।
हजुर,
फेरि पनि भोट उहाँलाई दिनुहुन्छ कि के छ त अवस्था?
अब जसले राम्रो काम गर्दै जान्छ भोट त उहाँलाई नै दिनु पर्यो नि।
ल ठिक छ, यो अलिकति अलग पाटो रह्यो होइन?
अनि पहिला पनि उहाँको चुनाव हुँदा म उहीँ थिएँ, उहाँलाई नै दिएको थिएँ भोट पनि।
पहिला पनि।
हजुर,
ए ठिक छ। कार्यक्रमको सुरुवातमा भनेको थिएँ नि, सपना सिसा फुटेको जस्तै फुट्यो।
त्यस्तै भयो।
अब के छ, छोरालाई यतै राख्नुहुन्छ अथवा फेरि पनि बाहिर पठाउने सोच छ?
यस्तो छ, छोरालाई अब उसले अलिकति अब शारीरिक उसले गर्दा पनि सकेन, अब भर्सक नपठाउने।
अब नपठाउने।
हजुर, नपठाउने, अब यतैतिर केही कार्यहरू बरु।
तपाईँहरूको त धनगढीमा त प्रायः मान्छेहरूको धेरै जग्गा जमिन पनि हुने गर्छ होइन? खेतीपाती गरेर पनि त आय आर्जन गर्न सकिन्छ।
हजुर, अब बजारमा त हुँदैन, अब गाउँघरतिर चाहिँ जे होस्
तपाईँहरूको बजारमै हो भनेपछि छैन भनेर बुझौँ कि के हो त?
हाम्रो बजारमै हो। छ, गाउँतिर छ, गाउँतिर छ, अब बजारमा पनि पहिलेदेखि बजारमा।
ए त्यहाँ त धान राम्रो फल्छ नि।
हजुर,
अब के छ, धान खेती गर्नुहुन्छ, गराउनुहुन्छ छोरालाई?
गर्दैनौँ हामीले त, पहिलेबाट कहिले पनि गरेनौँ। हामीले चौधरीहरूलाई अधिया दिन्थ्यौँ, अनि उनीहरूले अब बनाउने ल्याइदिने, घरमै पुर्याइदिने लडुमा, त्यस्तो हुन्थ्यो हाम्रो चाहिँ।
ए
अहिले पनि चलन खास त अब अहिले त गइसक्यो भनौँ।
हजुरको श्रीमान कहाँ हुनुहुन्छ?
होइसिन्न उहाँ चाहिँ, उहाँ हार्ट एट्याक भएर स्वर्ग भइसक्यो हो।
ए के भएको खास? ए हजुर हजुर। छोराले दुबईमा पुगेर मम्मी मलाई त यस्तो पर्यो भनेर भन्दै गर्दा त्यो बेलामा तपाईँको आमा भएको मन होइन, आफ्नो छोराले अर्काको देशमा गएर त्यसरी दुःख पाएको सुन्दा नि पक्कै पनि आमा त रुन्छिन् नै।
हजुर हजुर, अब त्यो त आमालाई थाहा होला होइन, कतिको मन दुख्छ भन्ने कुरा त, कति रुन्छ भन्ने कुरा त अब
हजुर पनि रुनुभयो?
रोइयो हो नरोइने, अब छोरा हो होइन। अब सानो 11 वर्षको थियो बुवा बित्दाखेरि, अब 11 वर्षको उमेरदेखि हुर्काइयो पालियो, अहिले अब 17-18 वर्ष भयो बुवा गएको। अब केही छोराले प्रगति गर्ला भनेर बाहिर पठाउँदा अहिले अब यस्तो ठगीमा परियो।
होइन। अब दुःख त पाइयो नि, धेरै नै पाइयो दुःख त।
दुःख पाउनुभयो धेरै नै।
हजुर, दुःख त भयो नि।
सुरुवाती चरणमा जसरी उहाँले तपाईँलाई भन्नुभयो मम्मी म यसरी अप्ठ्यारोमा परेँ भनेर, त्यसपछि तपाईँको दिमागमा के आयो कि कसलाई कन्ट्याक्ट गरौँ के गरौँ जस्तो हुन्छ नि, एउटा मान्छेको मनमा उकुस मुकुस हुन्छ नि।
भयो। मैले कस्तो भयो भनेपछि अब उहाँसँग चाहिँ मलाई खासै थाहा थिएन होइन। मैले इन्द्रलाल गोले भन्ने उहाँको चाहिँ हेरिरहन्थेँ कि,
ए इन्द्र दाई, हाम्रै दाई।
हजुर, उहाँको चाहिँ कार्यक्रम हेरिरहन्थेँ। अब उहाँहरूको चाहिँ खास मैले अब आउँथेन भनौँ न, त्यो कारणले गर्दा उहाँको हेरिरहन्थेँ। मैले चाहिँ छोराले त्यसो भनेपछि ल ठिक छ, म त्यति बेला धनगढी पनि थिएँ, ऊ जाँदा पनि धनगढी थिएँ, त्यो खबर पाउँदा पनि धनगढी नै थिएँ म। अनि म गएर ठिक छ नि त, अब कुनै माध्यमद्वारा म उहाँलाई भेटेर कुरा गर्छु, जसरी पनि म निकाल्छु भन्ने चाहिँ वचन दिएको थिएँ मैले छोरालाई।
आज सफल पनि हुनुभएको छ नि।
हजुर, आज सफल भइयो।
एउटा आमा छ नि, जस्तो आमा चाहिँ के हुन्छ नि भने आफ्नो बच्चालाई कुखुराको पनि हेर्दा हुन्छ, उसलाई चिल मात्रै आयो भने चाहे जतिसुकै ठुलो जनावरले एट्याक गर्न किन नसकोस्, आमा भनेको यस्तो लडाकु हुन् रे होइन, चाहे जोसुकै होस्, खुकुरी लिएर आओस्, गन लिएर आओस्, तोप लिएर आओस्, लड्छिन् रे क्या।
हजुर,
त्यो लडाइँ आज तपाईँले जित्नु भएको छ नि, लाग्छ जित्नु भएको जस्तो लाग्छ? सुरुवाती चरणमा जसरी तपाईँ यही एयरपोर्टमा छोड्न आउनु भएको थियो छोरालाई,
होइन, ऊ चाहिँ दिल्लीबाट गएको। ऊ जाने बेला चाहिँ म यहाँ थिएन, म कैलालीमै थिएँ। अनि फोनद्वारा आमा छोराको कुरा भयो। अनि अब नपुगमा पैसा पनि म उहाँबाट मैले खोजेर पठाइदिएँ, ऋणै गरेर होइन। अब होला छोराहरूले गर्लान्, यस्तो ठगीमा पर्ला भन्ने त सोच भएन नि त। अनि त्यो कारणले गर्दाखेरि पनि गर्ला भन्ने हिसाबले पठाइयो। अब यसरी ठगिएला, अब अहिले यो दुःख पाइएला भन्ने त सोचै थिएन हाम्रो। अब अहिले यसरी दुःख पाउँदा अब फर्काउनु पर्दाखेरि होइन, अब केही दुःख त लाग्यो। त्यो कारणले गर्दाखेरि पनि गर्ला भन्ने हिसाबले पठाइयो। अब यसरी ठगिएला, अब अहिले यो दुःख पाइएला भन्ने त सोचै थिएन हाम्रो। अब अहिले यसरी दुःख पाउँदा अब फर्काउनु पर्दाखेरि होइन, अब केही दुःख त लाग्यो, दुःख त लाग्छ।
अब यो जस्तो तपाईँको
अब नेपालमा आइपुग्दाखेरि अर्को कुरा खुसी छु, किनभने अर्काको ठाउँमा दुःख पाएर केही पनि हुन सक्थ्यो। अहिले छोरा नेपालमा आइपुगेको छ, त्यसमा चाहिँ धेरै खुसी छु, धेरै एकदम खुसी छु।
छोरा पनि ह्यान्डसम हिरो जस्तो हुनुहुँदो रहेछ।
सरहरूलाई पनि धेरै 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 धन्यवाद दिन्छु, यो पुरै टिमलाई धन्यवाद दिन्छु म, एकदम हृदयदेखि नै धन्यवाद दिन्छु।
अब कोही व्यक्ति तपाईँको छोरा जस्तै होइन, त्यही उमेरका युवाहरू भनौँ अथवा युवतीहरू विदेश जाँदै हुनुहुन्छ भने तपाईँको के छ यसमा सल्लाह र सुझाव उहाँहरूलाई?
हजुर, यसमा चाहिँ के भन्छु भने म कुनै पनि छोरा बाबुहरू कसैको पनि या मेरो मात्रै नभएर अरूको पनि जानुभन्दा अगाडि सबै कुरा राम्रोसँग बुझेर सरसल्लाहमा हिँडेर भनौँ न, मान्यजन भनौँ, अब आफूभन्दा जान्नेलाई सोधपुछ गरेर जाँदा राम्रो होला भन्छु म।
आज तपाईँको श्रीमान आउन सफल हुनुभएको छ, खुसी हुनुहुन्छ?
एकदमै खुसी छु।
खुसी हुनुहुन्छ होइन? के भन्न चाहनुहुन्छ श्रीमानलाई यतिखेर? अब
म केही पनि भन्न
जस मन खुसी छ त्यसमा हो नि। तपाईँको वाइफ यतिखेर रुन थाल्नुभयो, के भन्नुहुन्छ उहाँ? विश्वास यता आइदिनु त, सँगै राखौँ, जोडी छुटाउनु हुँदैन भन्ने हाम्रो मान्यता रहेको छ,
होइन, अब आइसकेपछि त किन रुनु नि, सही सलामत आइसकेपछि त। अब सही सलामत आइसक्यो, किन रुनु अब?
बुझ्नुभयो? अब आइसक्नु भएको छ होइन, अब त सँगै बसेर हातमा हात मिलाएर हिँड्ने, दुःख गर्ने दिन पो आयो त होइन?
हजुर।
अब दुईजना सँगै मिलेर केही काम गर्ने सोचहरू त्यस्तो केही बनाउनु भएको छ?
होइन, अब केही यतै केही गर्नु पर्ला, अब केही जबहरू केही काम के।
कतिजना हो तपाईँहरू दाजुभाइ खास?
दाजुभाइ हाम्रो 4 दाजुभाइ अनि सबभन्दा माथि जेठो चाहिँ दिदी।
के के गर्नुहुन्छ उहाँहरूले?
जेठो दिदीको त बिहे भइसक्यो। अब ठुलो दाइ चाहिँ के अरे ठेकदार हुन् कन्स्ट्रक्सनको, कन्स्ट्रक्सन लाइनको।
एकदम।
अनि माइलो दाइ पनि बिहे भइसक्यो, ऊ पश्चिमतिरै छन्।
मैले हजुरलाई एउटा प्रश्न के गर्न चाहेको भने, जस्तो के अरे जुन 1,80,000 तिरेर जानु भएको रहेछ, तपाईँहरूको माग कि त्यो पैसा फिर्ता गर्ने हो कि अथवा होस् अब हाम्रो छोरा आइहाल्यो चाहिँदैन भन्ने हो कि के हो त खास?
अब यस्तो पनि छ, हामीले जब उहाँहरूले आफ्नो पैसा हालेर मगाउनुहोस् भन्नुभएको थियो होइन। हामीले त्यो चाहिँ सकेनौँ। त्यो हुँदाखेरि अब उहाँहरूले नै निकालिदिनु भयो। निकाल्दाखेरि हामीले अब क्षतिपूर्ति हामीले लिने छैनौँ भन्ने कागज भएको छ।
जस तपाईँहरूको उहाँहरूप्रति नेगेटिभ सेन्स छैन होइन, जस पोजिटिभ नै हुनुहुन्छ उहाँहरूप्रति। जस उहाँले
हामी खुसी छौँ, हामी अब उहाँहरूप्रति नेगेटिभ उसमा सोच्न छैनौँ।
विशाल सर सबै कुरो आइसकेको छ लगभग लगभग, के भन्नुहुन्छ? जस्तो एकजना नेपाली युवा त्यो पनि आफ्नो परिवारको अवस्था राम्रो बनाउनलाई अर्काको देशमा जानुहुन्छ, रुँदै नेपाल आउँदाखेरिको अवस्था, यो कसको दोष जस्तो लाग्छ?
अब यो पहिलो कुरो त भाग्यकै दोष दिन्छु म होइन। भाग्य, हाम्रो भाग्यमा जे छ त्यही नै भोग्नुपर्छ होइन। त्यो एउटा भावीले दिएको भन्छन् नि होइन। अब पहिलो कुरो आफ्नै भाग्यको दोष हो। दोस्रो कुरो के छ भने व्यवस्थापन नभएको दोष हो होइन। जुन हाम्रो देशमा एउटा व्यवस्थापन भएको भए, व्यवसाय भएको भए, रोजगार पाएको भए अर्काको देशमा यसरी जानु पर्थेन होला। अब गए पनि त अर्काको देशमा गए पनि त त्यहाँ पनि भने जस्तो सेलरी भने जस्तो काम पाएको थियो भने हाम्रो नेपाली यसरी फेरि पनि बिचल्ली भएर नेपाल फर्किनु पनि पर्थेन होला होइन। अब यो चाहिँ अब यो कुराहरूलाई चाहिँ हामीले अब पटक पटक उठाइरहेछौँ। अब यो नेपाल सरकारले पनि निहालिराख्नु भयो होला होइन। अब यसमा चाहिँ विशेष अब यहाँ हाम्रो सिमरन आन्टी आउनुभयो, हाम्रो मान्छे निकालिदिनु पर्यो भनेर। आन्टी त धेरैचोटि नै आउनुभयो, सिमरन पनि आइरहनु भएको छ। हामीलाई यहाँ दुःख लागेको चाहिँ के छ भने हामीले लगभग लगभग पहल गरेको 15-20 दिनभित्रमा हामी मान्छे निकालिदियौँ भने योचोटि अलिकति हामीलाई धेरै टाइम लाग्यो, किनभने उहाँहरू अलिकति केही कुराहरूमा माथि परिदिनु भयो होला जस्तो लाग्छ मलाई।
हजुर
अब जस्तै हाम्रो उहाँहरूलाई निकाल्नु, जुन हाम्रो बेहोस भाइलाई निकाल्ने हाम्रो चाहिँ ठुलो पहल भनेको सपोर्ट भनेकै उहाँहरू त आर्थिकमा चाहिँ पैसा मागेको थियो तपाईँहरूलाई होइन।
हजुर
उल्टो तिरेको पैसा बाहेकै पनि अर्को एक्स्ट्रा पैसा मागेको थियो, हामीले चाहिँ त्यसलाई छुट गराइदिन सक्यौँ अलिकति, त्यसमा हाम्रो सहयोग हो। बाँकी कुरो त अर्को उहाँहरूले पैसा तिर्नु भयो त उहाँहरूको छोरा आफू आइहाल्नुहुन्थ्यो। अब यहाँ अलिकति कस्तो हुन्छ नि, मेन पावर व्यवसाय साथीहरूले चाहिँ कसरी बुझिदिनु पर्यो भने हामीले महिना दिनमै चाहिँ तपाईँको 100जना पठाइरहेको छ नि, 100जना नै बिग्रिँदैन, केही साथीहरू 2-4जना बिग्रिन्छन्। यो साथीहरूलाई चाहिँ व्यवस्थापन गरिदिनु, तपाईँहरूले तुरुन्त नेपाल झिकाइदिनु अथवा उहाँलाई सेटल गर्नुहोस् अर्को काममा कि। हाम्रो भनाइ चाहिँ यो छ। अब उहाँहरूले चाहिँ के गरिदिनुहुन्छ भने अब पठाइसकेपछि उहाँहरूले पनि बिगारौँ भनेर त पठाएको त होइन, उहाँ गएर काम गर्छ भने कामै पाउँछ भनेर पठाएको हो। त्यहाँ 2-4जना काम गर्नु नसक्ने भइसकेपछि, बिरामी भइसकेपछि उहाँहरूलाई चाहिँ उपचार गरिदिने र नेपाल झिकाइदिने, नेपाल झिकाएर लागेको लागत कटाएर बाँकी क्षतिपूर्ति फिर्ता दिइदिने गरिदिनु भयो भने चाहिँ मेन पावरलाई कसैले पनि नराम्रो भन्दैन होला जस्तो लाग्छ मलाई। यहाँ चाहिँ साथीहरू आफै लाचार हुन्, त्यो चाहिँ फेरि एजेन्ट मार्फत भइरहेछ। त्यो एजेन्टले जुन
के उहाँको श्रम भएर जानुभएको रहेछ?
उहाँको श्रम स्वीकृति भएर गएको, श्रम भएर गएको जाँदाखेरि एउटा मेन पावरले पठायो, श्रम अर्को मेन पावरले गरिदिनु भएको रहेछ उहाँको चाहिँ। अलिकति टाइम लागेको चाहिँ यो हामीले पनि कुरा बुझ्न सकेन ठ्याक्कै होइन, श्रम कोबाट भयो भन्ने कुरै थाहा भएन। पछि खोज्दै जाँदाखेरि पठायो एउटा मेन पावरले, तर श्रम गर्यो अर्को मेन पावरले। त्यो भएको कारणले गर्दाखेरि हामीले मुद्दा हाल्दाखेरि श्रम गरेको मेन पावरलाई चाहिँ मुद्दा हाल्नु पर्ने हो, पैसा लिएर पठाउने मेन पावरलाई चाहिँ कुनै कुरै भएन, ऊ माथि भयो कि।
ए
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो भएको। ठिकै छ, हाम्रो मान्छे नेपाल आइपुगेको छ, अब यसैमा हामी खुसी मान्नुपर्छ होइन। उहाँहरूले पनि स्वीकार्नु भएको छ। अब जे जस्तो भयो नि हाम्रो मान्छे आइसक्यो, हामीलाई पैसै ठुलो कुरो होइन, हामी क्षतिपूर्ति दाबी गर्दैनौँ भनेर उहाँहरूले पनि एउटा त्यो खालको एउटा वातावरण।
ठिक छ, त्यो कुराहरू आइसकेको छैन। तपाईँसँग केही समय अगाडि मैले यसरी नै होइन एयरपोर्टमा अन्तर्वार्ता लिएको थिएँ, तपाईँको नाम बताइदिनु त एकचोटि मैले अलिकति।
मेरो रजनी तामाङ हो।
रजनी तामाङ, तपाईँ कुवेतबाट चाहिँ रेस्क्यु गरेर ल्याइदिनु भएको थियो होइन?
हजुर।
अहिले यही संस्थानमा हुनुहुँदो रहेछ, आबद्ध हुनुहुन्छ कि के छ त यसमा?
हजुर।
यो रातिको समय तपाईँ नसुतिकन यहाँ आउनुभएको छ, तपाईँ चाहिँ के को लागि आउनुभयो? केही समय अगाडि तपाईँ आफै रुँदै हुनुहुन्थ्यो, आज अरू मान्छे रुँदै गरेको हेर्न आउनु भएको हो कि के हो त खास?
त्यस्तो होइन, म जस्तै पीडामा धेरैजना हुनुहुन्छ अझै पनि होइन। त्यो कारणले सपोर्टको लागि हरेक चिजको लागि हामी नै चाहिन्छ नि त, किनभने आफ्नो नेपालको दाजुभाइ दिदीबहिनीको लागि जसले गल्ती गर्नुभए पनि तर सबै कुरा समाधान त आखिरी सबै दाजुभाइ दिदीबहिनी मिलेरै गर्ने हो नि त। त्यो कारणले चाहिँ आज म यहाँ हुनु पाउँदा नि धेरै खुसी लागेको छ।
खुसी हुनुहुन्छ नि? के भन्नुहुन्छ उहाँको जोडीलाई अब यतिखेर? तपाईँको त मित्र पनि हुनुहुन्छ, अलि यता अगाडि आउनु त, तपाईँको मित्र पनि हुनुहुन्छ, के भन्नुहुन्छ उहाँको जोडीलाई?
हजुर। उहाँहरूको जोडीलाई सबैभन्दा पहिला त म के भन्न चाहन्छु भने धेरै खुसी छु। कतिपय कुराहरूमा कति सोच विचारहरू नमिल्दा कतिपय कुराहरूले गुमाउनु परेको छ ज्यानहरू अर्काको देशमा धेरै कुराहरूले। आज यसरी देख्न नपाउँदा होइन एकदम ह्याप्पी छु क्या। अबको जिन्दगी भने
तपाईँको त बोली कडा रहेछ, एकदम ह्याप्पी छु क्या।
ह्याप्पी हुनु पर्यो नि। म पनि त्यस्तै ठाउँबाट खसेर
ल ठिक छ, त्यो कुराहरू आइसक्यो। तपाईँले के भनेर बोलाउनुहुन्छ उहाँलाई?
मेरो एकदम बेस्ट फ्रेन्ड
अब यता के भनेर बोलाउनुहुन्छ?
सर।
भेनाजु भन्नुहुन्छ?
हजुर
रिलेसनको हिसाबले भेनाजु पर्नु।
एकदमै।
ल बधाई छ तपाईँले, साली पाउनु भएको छ, तपाईँले के भन्नुहुन्छ?
खुसी नै छु सालुका।
एकछिन सुनौ नि त ल तपाईँकै मुखबाट सालीजी भनेको।
होइन, खुसी छु एउटा सम्बन्ध थपेर।
राइट, ल हुन्छ, तपाईँहरूको जीवन राम्रो होस्, हामी यही चाहन्छौँ। शुभकामना छ यहाँहरूको दाम्पत्य जीवन अझै अगाडि बढोस्। तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ रोइराख्नु भएको।
अब जस नेपाल आउनुभयो, म त्यसमै खुसी छु होइन, त्यही हो।
हस् हस्।